स्याठा बाउलाई धोका दिएस् भने म काट्छु।
हेर लिम्बुनी लाठी, अब त हाम्रा दुःखका दिन गइसके, अब सुखका दिन पो आउँछन् त। आजै बिक्दैछ यो घर, धेरै पैसामा बिक्दैछ। अब त्यत्रो याङ बोकेर हामी यो घरमा बस्ने होइन नि, सहर जाने, ठुलो घर किन्ने, अनि घरको छतमाथि उप्पर कुटी लाएर स्याहाको सुरुप्प पार्दै सहर निकाल्ने, कम रमाइलो हुन्छ।
स्याठा बाउलाई धोका दिएस् भने म काट्छु। सँगै बसेर हेर्नु पाएको छु आफ्नै बुढोसँग।
ओहो, साह्रै खुसी।
नानी नै यत्रो भइसक्यो
हो।
भन्दा पनि मलाई चाहिँ साह्रै राम्रो लाग्यो। अब धेरै कुराहरू सिकाउनु उनीहरू भनेको त अब अगाडिको सरहरू हुनुहुन्छ, दिदी भने पनि म सरै भन्छु होइन, तर मैले कति ठाउँ ठाउँ स्टेप स्टेपमा बिगारे पनि हो यस्तो गर्नु यस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो क्या।
हजुर। ओहो, हजुर। हजुर।
म त अब नयाँ नयाँ
यस।
म आफू चिफ डाइरेक्टर भए होइन, अब दिदीलाई त मैले पहिला पनि चिनजान त थियो, दिदीसँग मेरो चिनजान थियो।
हजुर। हजुर।
दिदी त्यसमा आउँदै हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थियो। म त त्यसको चिफ डाइरेक्टर पनि हो।
हजुर।
अनि दिदी चाहिँ आउँदै हुनुहुन्छ, राजु अब तिम्रो जोडी खेल्ने चाहिँ एकदम भयङ्कर राम्री चिटिक्क परेकी एउटा लिम्बुनी केटी बोलाएको छु मैले भन्नुभयो डाक्टर साहबले होइन।
हजुर।
अनि भरे अनि मैले दिदी त आइसक्नु भएको रहेछ, अनि मैले चाहिँ को आउँदैछ त लिम्बुनी केटी राम्री भनेर अब पुरै म हेरिरहेको थिएँ।
thank you.
खोइ त हौ डाक्टर साहब भनेको, आइसक्यो हो आइसक्यो भन्थ्यो, दिदी त्यहीँ आइसकेको रहेछ।
हजुर।
दिदीलाई मैले देखि पनि राखेको, बोली पनि राखेको, भोलि दिदी एकैताल मेरो श्रीमती बनेर निस्किँदा
भनेपछि तपाईँलाई त दह्रो धोका भएछ नि त होइन, राम्री केटी भनेर दिदीलाई राखिएछ।
मेरो जोडी त दिदी रहेछ।
ठिक छ, निकै नै आफ्नो होइन लिम्बू संस्कारमा झल्केर आउनु भएको छ। चलचित्र चाहिँ तपाईँको लागिरहेछ, निकै माया पाइरहनु भएको छ। के छ अब दुईजनाको केमिस्ट्री त पक्कै पनि धेरैले मन पराउनु नै हुनेछ। भोलिको दिनमा लिएर सँगै फेरि फिल्ममा जोडिने सम्भावना चाहिँ कतिको छ यसबाट? तपाईँ बोल्नु, उहाँ धेरै बोलिसक्नुभयो तपाईँ।
त्यसमा छ जस्तो लागिरहेछ, तर अब त्यो डाइरेक्टर साहबहरूलाई अब के भन्नु राजु सर,
हजुर।
होइन, अब यो जोडी फेरि जोडी त अब यही चलचित्र हेरेर अरूले अफर गर्नुभयो भने मात्रै यसरी हुने हो होइन।
हजुर। र सर तपाईँ होइन अब दिदी दिदी भनेर सम्बोधन गरिरहेको मान्छे त्यहाँ फिल्ममा होइन त्यो मुभीमा चाहिँ श्रीमती मानेर काम गर्दा चाहिँ कतिको सहज हुँदो रहेछ?
होइन, अप्ठ्यारो त धेरै भयङ्करै अप्ठ्यारो हो, धेरै अप्ठ्यारो नै हो होइन।
हजुर।
दिदी नै भनेर रेस्पेक्ट गरिरहेको, त्यहाँ अब श्रीमती बनेर गर्नु त निकै अप्ठ्यारै चिजहरू हो।
हजुर।
बाटो फेरि कस्तो भने तपाईँको अलिकति हाम्रो मान्छेहरूले समाजमा कुरा पनि त काट्छन् नि त होइन, त्यो कुरोले पनि निकै निकै गाह्रै चिज हो।
हजुर पक्कै। तपाईँलाई चाहिँ उहाँ भाइलाई चाहिँ अब आफ्नो श्रीमान बनाएर खेल्न कतिको सजिलो भयो?
सहज भन्दा पनि मलाई चाहिँ साह्रै राम्रो लाग्यो। अब धेरै कुराहरू सिकाउनु उनीहरू भनेको त अब अगाडिको सरहरू हुनुहुन्छ, दिदी भने पनि म सरै भन्छु होइन, तर मैले कति ठाउँ ठाउँ स्टेप स्टेपमा बिगारे पनि हो यस्तो गर्नु यस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो क्या।
हजुर। ओहो, हजुर। हजुर।
म त अब नयाँ नयाँ
यस।
म आफू चिफ डाइरेक्टर भएकोले पनि मैले दिदीलाई त्यो कुराहरू सिकाउन सजिलो भयो भनौँ न। म फेरि एउटा एक्टिङ टिचर पनि हो, म चाहिँ काठमाडौँमा एक्टिङ टिचर भएरै बसेको मान्छे हो।
हजुर। हजुर।
अनि अभिनयका धेरै पाठहरू मैले दिदीलाई सिकाउने अवसर चाहिँ पाएँ। दिदी यसरी गर्नु न, यो तरिकाले गर्नु, दिदीको के
नरिसाउने राम्रो।
हजुर। जस रमाइलो भयो माहौल।
हजुर रमाइलो हो।
तपाईँ चन्द्रकला चाहिँ अब उहाँ एउटा बाहुन होइन, बाहुन भएर त्यहाँ बाहुनको रोल निभाउनु भएको छ, कस्तो हुँदो रहेछ त्यो चुलबुले केटो बाहुन एउटा होइन, हेर्दाखेरि अलिकति भिलेन भिलेन टाइपको पनि बेला बेलामा आएर चाहिँ समाजमा अलिकति बाहुनपन देखाउने यो राजु घिमिरे कस्तो छ समग्रमा भनिदिनुहोस् न।
हजुर समुद्रमा यस्तै कुरो भेट्यो त झन् राम्रो हुन्थ्यो। अब
तपाईँ के भन्नुहुन्छ, यस्तै बुढो भेट्दै राम्रो हुन्थ्यो भन्ने हुनुहुन्छ नि, उहाँ के
त्यो त दिदीले रेला गरेर भन्नुभएको होइन।
त्यो कथाले।
होइन जिस्केको होइन,
जस
आज हामी तपाईँको जोडी चे फिल्मसम्म आउँदाखेरि होइन, उहाँ दिदीको त पहिलो फिल्म चेमा खेल्दै हुनुहुन्छ र हजुर थुप्रै खेलिसक्नु भएको छ।
रेला। हजुर फिल्म चाहिँ अगाडि होइन, म्युजिक भिडियोहरू चाहिँ थुप्रै खेलेको छु।
आज फिल्ममा चे राजु सरसँग तपाईँ जोडिनुभयो।
ए दुइटा, तर तलास टू पनि खेलेको होइन, योसँग दुइटा हो।
म दिदीले त्यसमा पनि चिफ डाइरेक्टर मै थिएँ।
ए दुइटा खेलिसक्नु भएको छ।
हजुर दुइटा।
आज यो चे फिल्म हेर्दै गर्दाखेरि र यो चे फिल्म सेटमा बनिसकेर आज होलमा हेर्दाखेरि तपाईँ कति खुसी हुनुहुन्छ आज आफ्नै फिल्म होलमा हेर्दै गर्दाखेरि?
यति खुसी, यति
त्यही माथि राजु सर जस्तो बाहुन भएको छ।
सँगै बसेर हेर्नु पाएको छु आफ्नै बुढोसँग।
ओहो, साह्रै खुसी।
नानी नै यत्रो भइसक्यो।
हो, साह्रै खुसी लागेको छ।
खुसी लागिरहेछ।
के छ राजु सर डराउनु भयो कि के हो? यो भिडियो हेर्दा त भरे श्रीमतीले मलाई गाली गर्छ कि डराउनु भयो कि के हो?
होइन, मेरो त्यस्तो छैन।
हो, ठिक छ, समय र समाजको लागि
ल ल।
तपाईँले यो फिल्म सुटिङ गर्दाखेरि बिर्सिनै नसकिने पल केही छ भने प्लिज राजु सर।
होइन, मलाई बिर्सिने त्यस्तो त ऊ होइन, मलाई
उहाँलाई सम्झिरहने कुनै पलहरू सुटिङ गर्दाका?
होइन, त्यस्तो धेरै छ रमाइलो चिजहरू त। अब दिदी त्यही त, दिदी हाँसे हाँसै गर्थ्यो जतिखेर पनि होइन, हाँसे हाँसै गर्थ्यो।
हो, यहाँ पनि हाँसिरहनु भएको छ उहाँ।
अब तपाईँको एउटै टेकलाई 7 खेप 8 खेप
हजुर।
30 खेपसम्म पनि हुन्थ्यो।
समयको
त्यो 30 खेपसम्म लिएको टेक चाहिँ के हो यो सुनाइदिनुहोस् न। 30 खेप लगाएर लिएको टेक।
त्यो चाहिँ त्यसमा चाहिँ
त्यो हजुरहरूले सिनेमा हेर्नुभयो भएन, लास्टको जुन एउटा लामो डाइलेग बोल्नुपर्ने हुन्छ नि पैसा समातेर, त्यहाँ अब त्यति लामो डाइलेग मैले एक पन्नाको डाइलेग बोलेको छु।
हजुर
दिदीले मैले बोलिसक्दा दिदीले बिगारिदिइहाल्ने क्या।
हजुर। हो
अनि त्यो डाइलेग चाहिँ 7 खेप 8 खेपसम्म बोल्नु पऱ्यो क्या मैले। थुप्रो छ दिदीसँग।
यो पलहरू सम्झिनुहुन्छ। दिदी, तपाईँ उहाँ राजु सरले गर्नुभएको जति पनि तपाईँले सिकाउनु भयो होइन, त्यो चिजहरू सम्झिँदै गर्दाखेरि तपाईँले बिर्सिनै नसकिने पल राजु सरको केही छ तपाईँसँग?
हजुर राजु सर चाहिँ होइन, राजु सरको चाहिँ एकदम राम्रो। यो डाइरेक्टर हाम्रो सागर सरको चाहिँ एउटा बिर्सिन सक्दिनँ।
हजुर।
त्यो हामीले त्यो गाई त्यो तानेर लाँदा परदेखि कराउनु भयो नि, त्यतिखेर म त त्यो सुटिङै छोडेर आउला जस्तो लाग्यो। त्यो पल म आइन्दादेखि अब सुट अब यस्तो अब अफर आए पनि हजुर
खेल्नुहुन्छ?
त्यो चाहिँ दिदीले त्यो चाहिँ अब एउटा ड्रोन सर्ट पनि थियो होइन, क्यामेराको सर्ट पनि थियो, ड्रोनको सर्ट पनि थियो।
हजुर हजुर
अनि वाइट सर्टमा अब सबै चिजहरू प्रप्सहरू सबै थियो। अब त्यो पाडो प्रोपर्टी ल्याउँदाखेरि होइन, त्यो त एक खेप बिग्रिँदा फेरि पाडो घिसाएर लैजा, फेरि बिग्रिँदा फेरि लैजा, त्यसरी भएकोले अलिकति त्यो दिदीलाई त्यहाँ अलिकति गाह्रो भएको थियो।
हजुर।
हजुर।
तर राज सरले गर्नुभएको थियो।
त्यो चाहिँ म कहिले बिर्सिन सक्दिनँ, त्यति हो।
ए हस्, धन्यवाद।
हुन्छ, तपाईँको चलचित्रले सफलताको एउटा राम्रो उचाइ लियोस्, धेरै धेरै शुभकामना छ।
नगेन।
एरिक नगेन।